हेलो साथीहरू, नमस्ते। आज म मुरब्बाको रेसिपी लिएर आएको छु। यसलाई हामीले घरमै सजिलैसँग काँचो आँपले बनाउन सकिन्छ। यसलाई हामीले रोटीसँग भातसँग खान सक्छौँ। यो एकदमै मिठो हुन्छ। ल आउनुस्, अब हामीले सुरु गर्छौँ। आपँको मुरब्बा बनाउनको लागि मैले 200 ग्राम आँप लिएको छु, काँचो आँप। हेर्नुस्, यसको मैले बाहिरको बोक्रा फालेको छु र भित्रको बिउ फालेर यसलाई लाम्चो लाम्चो गरी काटेको छु। हजुरलाई जसरी मनपर्छ त्यसरी काटे हुन्छ। हेर्नुस्, मैले एउटा यो सक्खर लिएको छु, यसलाई गुड पनि भनिन्छ। र यो 5 फोरन हो र दुईटा खुर्सानी छ रातो, यसलाई तेलमा फुलाउनको लागि यो लिएको छु। धनियाँ 2 टेबल स्पुन, सौंफ 2 टेबल स्पुन, 1 टेबल स्पुन ज्वानो, 1 टेबल स्पुन जिरा। यसलाई हामीले रोस्ट गर्छौँ। हाम्रो प्यान तातिसकेको छ। हामीले अब यसमा जिरा हाल्छौँ। सबै मसलाहरूलाई ड्राई रोस्ट गर्छौँ। सौंफ, ज्वानो, धनियाँ। अब यसलाई मिक्स गर्छौँ, भुट्छौँ हामीले। हेर्नुहोस्, यो भइसक्यो भुटेर। अब हामीले यसलाई कुट्छौँ, अलि मोटो गरी कुट्न पर्छ यसलाई। हेर्नुहोस्, मैले प्यान तताइसकेको छु र तेल हालिसकेँ। अब मैले यसमा रातो खुर्सानी हाल्छु सुकेको, अनि यो 5 फोरन। अनि यो 5 फोरनमा जिरा, अजवाइन, सौंफ र मेथी र कालो तिल हुन्छ, सरी कालो जिरा हुन्छ। र अब यसमा हामीले आँप हाल्छौँ। आँप हालेर चलाउँछौँ। यसलाई हामीले 1 मिनट भुटेपछि छोपेर पकाउनु पर्छ एकछिन। हेर्नुहोस्, यो हल्का गलिसकेको छ आँप हाम्रो। अब हामीले यसमा सक्खर एड गर्छौँ। थोरै पानी हाल्छौँ। हाम्रो सक्खरबाट पनि अहिले पानी निस्किन्छ। अब हामीले यसलाई पाक्नलाई राख्छौँ ढाकेर छोपेर। हेर्नुहोस्, बोइल हुन थालेको छ। यसमा हामीले थोरै अब रातो धुलो खुर्सानी एड गर्छौँ। यसलाई पनि मिक्स गरिदिन्छौँ र अब छोपेर आँप जबसम्म गल्दैन राम्रोसित तबसम्म पकाउँछौँ र बिच बिचमा हामीले चेक गर्दै चलाउँदै पकाउनु पर्छ। हेर्नुहोस्, यो यतिको बाक्लो भएको छ। हाम्रो आँप पनि गलिसकेको छ। हेर्नुहोस्, गलिसकेको छ। अब हामीले यसमा अघि कुटेको मसला हाल्छौँ। यसलाई हामीले मोटो गरी कुटेको छौँ। अब यसलाई मिक्स गरिदिन्छौँ। अब एकछिन अझै पकाउँछौँ। हेर्नुहोस्, हाम्रो मुरब्बा रेडी भइसकेको छ। यसलाई हामीले पकाउनलाई 20 देखि 25 मिनटसम्म लाग्यो। ल आउनुहोस्, अब सर्भ गर्छौँ हामीले यसलाई। हेर्नुहोस्, हाम्रो मुरब्बा रेडी भइसकेको छ। यसको यो झोल अझै बाक्लो हुन्छ सेलाएपछि। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र छेउको बेल बटन पनि अन गर्नुहोला। Thank you.